विचार भने चाहिँ के होला भन्नुहोस् त? हाम्रो यहीँ बसिरहनु भएको छ, जुरुक्क उठेर जान लाग्नुभयो। कसैलाई घरको याद, कसैलाई श्रीमानको याद, कसैलाई श्रीमतीको याद, कसैलाई टिकटक बनाऊ भन्ने होला, कसैलाई मेरो घरबाट फोन आयो भन्ने होला, आमाहरूलाई चाहिँ मेरो चाबी हरायो, घरमा चाहिँ बुहारीलाई छोडेर आएको भयो भने मन भुटभुटिरह होला। अनेक किसिमको विचार मनमा आइरहेछ। हेर्नुहोस्, आध्यात्मिक जीवन सरल भाषामा भन्दा के हो भने जति विचार कम गर्नुहुन्छ त्यति तपाईँ आध्यात्मिक बन्नुहुन्छ। जति विचार बढ्दै जान्छ तपाईँको त्यति आध्यात्मिकताको कमी हुन्छ। के हो त विचार भने? ध्यान दिएर सुन्नु होला। जति विचार तपाईँले कम गर्नुहुन्छ त्यति तपाईँ आध्यात्मिक बन्नुहुन्छ। हरेक दिन 60 देखि 70 हजार विचार मस्तिष्कमा आउँछ। कसैले रातो लुगा लगाएको देख्यो, त्यो एउटा विचार आयो। कसैले कर्ली कपाल गर्यो, यसले कहाँ गरे होला म पनि गर्छु भन्ने त्यही विचार आयो। कसैले खैरो कपाल गर्यो, म पनि गएर ब्युटी पार्लर जान्छु भन्ने विचार आयो। कसैले राम्रो टिकटक बनायो, म पनि अब सुरु गर्छु भन्ने विचार आयो। स्कुटी चलायो, कसैको कार देख्यो, एउटा विचार, मैले पनि कार किन्ने पाए हुन्थ्यो भन्ने विचार आयो। मनमा अनेक किसिमको विचार, हरेक दिन 60 देखि 70 हजार विचार मस्तिष्कमा आउँछ। जीवन मुक्त त्यो बेलामा व्यक्ति कुन बेलामा हुन्छ भने जुन बेलामा व्यक्ति 10,000 विचारमा आफूलाई सीमित गर्छ नि, त्यो दिनबाट व्यक्तिको मुक्ति सुरु हुन्छ। तपाईँ मन्दिर गए पनि, तपाईँ तीर्थ गए पनि, तपाईँले कुनै गुरुलाई ढोगे पनि या कुनै वाचक वाचिकाको पछि लागे पनि, यदि तपाईँको विचार शून्यतातिर, विचार कमतिर गएको छैन भने तपाईँ मुक्त हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न।